सम्पूर्णलाई स्वागत छ मेरो अर्को भिडियोमा। मैले मिनी भ्लग बनाइरहेको थिएँ, छोटेसे बाटो कस्तो कस्तो छ मिनी भ्लगमा मात्र अटाएन क्या, त्यही भएर तपाईँहरूलाई प्रत्यक्ष देखाउँछु। यस्तो छ यो चुनबाङ चौखाबाङको बाटो हो। बिहान मिनी भ्लगमा पनि भनेको छु, बिहान 4 बजे हिँडेको घरबाट यो सुरु गरेर यहीँ अगाडि आएको थिएँ, बाटो अप्ठ्यारो आइसक्यो। अब यहाँबाट कसो जाने है म यता यतानिर जान्छु, म देखाउँछु। अप्ठ्यारो बाटो आयो भने देखाउँछु भनेको थिएँ, यहीँबाट नजिक आएको थिएँ, अप्ठ्यारो रहेछ, फेरि अरू ठाउँ होला देखाउँछु म है। माथिको झोलुङ्गे पुल हाम्रो गाउँबाट हेर्दा कति अग्लो पानी मान्छे हेरिराख्नु भएको छ, अग्लै छ यो। यो बाटोमा आजभन्दा 72 करिब 10 वर्ष अगाडि, 10 वर्ष भइसकेछ। 72 वैशाख 13 गते आएको थिएँ, त्यति बेला बाटो बनाएको थिएन। एकछिन यहाँ यो न्याउलीको स्वर सुन्न मन लाग्यो कि मलाई, सुन्नुहोस् है तपाईँहरू, साइलेन्ट हुनुहुन्छ एकछिन। खोला सुसाइरहेको, कोइलीहरू बासिरहेको, चराहरू बासिरहेको मजा छ ठाउँ होइन। 10 वर्ष अगाडि आएको थिएँ, आज 72मा आएको थिएँ, आज 82मा आएँ। दुई तिनवटा लालीगुराँसको फुल देखाएको छु मैले, तपाईँहरूलाई पनि देखाउँछु। हाम्रो गाउँ त पुरै झारिसकेको थियो असिनाले, यहाँ बच्या रहेछ लालीगुराँस। अब यस्तै तेर्सै बाटो भनेर भन्नुभयो ठुलोबाले, यस्तै बाटो हेर्छु। त्यहाँनिर थियो अप्ठ्यारो, अप्ठ्यारो बाटो त पार गरियो, भिडियो बनाइएन। मैले सर्ट भिडियोको लागि भर्टिकलले खिचाएको छु, हेरिदिनु होला त्यो पनि। 72 सालमा हामी बुवा र म यो बाटो हिँड्दै थियौँ, ठ्याक्कै 13-14 गतेसम्म त्यस्तै हो। अनि भूकम्प गएको न्युज सुन्दै सुन्दै त्यति बेला पनि बिहान 4 बजे घरबाट हिँडेँ, त्यही 9 बजी पुगेका थियौँ। अहिले पनि अब 4 बजे हिँड्या बिहान, अब कति बज्यो, 8:15 भइसकेछ। अझै कति टाइम लाग्छ फेरि पुग्न, गाह्रो छ गाह्रो छ। अब कति टाइममा पुगिन्छ तपाईँहरू हेर्दै राख्नु होला। मेरो टाइटल, भिडियोको टाइटल मैले अहिले सोचेँ 72 टु 82 राख्नु पऱ्यो कि होइन। थोरै अगाडि आएपछि पिसिसी बाटो रहेछ। हामी 72मा यो अहिले सम्झेको यो खोलाको छेउछेउ, खोलाको किनार किनार हुँदै हामी बुवा र म गएका थियौँ, फर्किएका थियौँ होइन। अगाडिको गाउँ पनि देखियो, घाम छ, 8 बजेर 20 मिनट 18 मिनट भइसक्यो। अब बाटो राम्रै छ भन्नुहुन्छ के अरे, राम्रै होला, पिसिसी बाटो आइसकेको छ। अगाडि आएर 200 मिटर जति बाटो पिसिसी रहेछ, अब कच्ची बाटो छ, मुनि खोला सुसाइरहेछ। मजाले सर्ट भिडियो कन्सेप्ट के बनाम के बनाम भनेर सोचेर, लङ भिडियोको थम्बनेल होइन कस्तो बनाम के बनाम भनेर सोचेर हिँडिरहेको छु। टक्क जङ्गलको साउन्ड, खोलाको साउन्ड होइन, यस्तै छ। गाह्रो छ, सधैँ खलाङ्गा गएर पनि भएन, खलाङ्गा जाने अटो भाडा बनाउनै पर्यो, बनाउनलाई ताक पर्यो तिहारै, नत्र गोदामै बन्नै पर्यो होइन। कस्तो मजाले पानी झरिरहेको रहेछ। मैले भर्टिकल मुभी पनि बनाएको छु सर्ट भिडियोमा, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। अझै हेर्नु छ, त्यहाँ लोकेसन दिइराख्नु भएको छ बिचमा। अब बाटो अप्ठ्यारो त अप्ठ्यारो छ, पानी छ है। यहाँ टेकेर यता टेकेर यता टेकेर ल म बाटोमा बनाउँछु। पानी रसाइरह हेर्नुहोस्, यसरी रसाइरह, पिउने पानी यो प्योर पानी हुन्छ, यो माछ छैन, तल कस्तो मजाले रसाइरह देख्नु भएको नि।
यहाँ कति धेरै माथिबाट भेल बगाएर ल्याएको ढुङ्गाहरू रहेछन्। बाटो यस्तो छ होइन, हिँड्नुपर्छ हिँड्नुपर्छ। मैले अघि भनिहालेँ, यहाँ बाटो यस्तो क्या ऊ छ, बाटो सिद्धिला भन्नुहुन्छ। न्युज ए मलाई इन्फर्म गर्नुभएको छ, लोकेसन दिइराख्नु भएको छ ठुलुवाले। बाटो अप्ठ्यारै छ, देखाउन पनि मन लाग्छ, हिँड्नु पनि गाह्रो गाह्रो भएको छ। हेर्नुहोस् तपाईँहरू, देखाउनु त म छोड्दैन, किनकि म त 4 वर्ष 5 वर्षदेखि भिडियो बनाइरहेको छु होइन। अनि कसैको व्यवसायको थम्बनेल, लोगो र भिडियो एडिटिङ, वाटरमार्क बिनाको भिडियो एडिटिङ गर्नु छ भने यहाँ अब भेल आएको छ पुरा, अस्तिको पानीले आयो होला। यहाँ बाटै बन्द छ, यहाँ ढिकोबाट त होला, तर ढुङ्गा लर्किन्छ क्या यस्तो ढुङ्गा, त्यो भएर हिँड्न यस्तोमा लास्ट डर लाग्छ। यहाँबाट त कट्यो बाटो, अलि अगाडिसम्म छ भन्नुहुन्छ, हेरौँ कहाँसम्म छ है। जाने बाटो त यहाँ रहेछ। लोकेसन सोधेँ एकजनालाई, अहिले यो मुढा काठको मुढा बस्ने ठाउँ छ, एकछिन थकाइ मार्नु पऱ्यो एकैछिन होइन, खुट्टालाई रेस्ट दिनु पऱ्यो, त्यसपछि फेरि हिँड्नु पर्ला। यति हिँड्न त यति धौ छ, पहिला झन् कता कता हुकाम मैकोट मान्छेहरू फिल्डको लागि हिँड्नुहुन्थ्यो क्या। इभन हाम्रो फुपू पनि कति फिल्ड जानुहुन्थ्यो, ती टाढा 2-3 दिनको बाटो चाहिँ कस्तो हुन्छ होला है। यहाँ यो के होला यो ए बनिसक्यो, जाँतो छ, जाँतो जाँतो। कुकुरले बाटो छेकेको अवस्था, के गर्छ यसले? कोही हुनुहुन्छ कि नै यहाँ घरमा? ए यो कुकुर तपाईँहरूको हो? यो यहाँ कुकुर ए त्यहीबाट आम कुकुर माथिबाट गयो, तल्लोबाट जान्छ, तल्लोबाट बोलाउनु आएको के हो? अझ ढुङ्गाबाट मूल रसाएको यहाँ रहेछ, पानी रसाएको। म सिनेमेट्रिक सकेँ भने गर्छु है। 70 सालमा आउँदाखेरि यहाँनिर यो काठको पुल थियो, मलाई सम्झना छ यहाँनिरको। अहिले चाहिँ फलामको पुल बनेछ, समय सान्दर्भिक अब जे छ त्यहीको होइन, फलामको पुल छ यहाँ। अब लगभग पुगिसकेको छु म, यहीँ नजिकै हो भन्नुहुन्छ। मलाई पनि अहिले सम्झना आयो, त्यही घरमा रहेछ, पहिले आएको घरमा रहेछ, 72मा आएको घरमा रहेछ, सम्झना आयो। यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको बाटो होला। यहाँ नहर छ, कुलो छ, ए यस्तो हुन्छ कुलो, ट्याक्क खोलाबाट छुटेर कुलो बाटो, सिँढी बाटो हो। यस्तो बेस्ट बाटो हुन्छ नि, पिसिसी नगरेको सिँढी हेर्नु। कहाँ थियो घर? बिहान 4 बजे हिँड्यो, अब 9 बजे पुग्यो। पूजा सिद्धिसकेको छ, अब खाना खान जान्छौँ हामी। पहिलाको पूजाहरूमा यस्ता बच्चा बच्ची धेरै हुनुहुन्थ्यो, अहिले कमै देख्न पाइन्छ है, अहिले कमै देख्न पाइन्छ यस्तो पूजामा बच्चा बच्चीहरू होइन, बच्चा बच्चीहरू न्यून हुँदैछन्। बेलुका 6 बज्यो, बाउ छोरा हिँडिरहेछौँ, अरू आउँदै हुनुहुन्छ पछाडि। बजेको घर पुग्दा करिब 9-10 बज्छ होला रात।